हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो च्यानल दिनेश भ्लग एन्ड इन्टरटेनमेन्टमा। आज चाहिँ 11 मार्च, हाम्रो फोर्थ गोर्खा राइफलको रेजिमेन्टल डे पनि हो। हामी पेन्सन ड्रिलमा फोर्टिन जेटी सुबाथुमा छौँ र आज यहीँ फोर्टिन जेटिसको जेएसएमएसमा यही रेजिमेन्टल डेको उपलक्ष्यमा नै सम्पूर्ण पेन्सन आउनुभएका सबै साहबहरूलाई इन्भिटेसन छ। टाइम पनि अब हुनै लागेको छ। हामी अब केही समयमा त्यहाँ जाने नै छौँ। जानुभन्दा पहिला फोर्थ गोर्खा रेजिमेन्टको रेजिमेन्टल डेको उपलक्ष्यमा सम्पूर्णलाई धेरै धेरै शुभकामना पनि दिन चाहेँ। र अहिले बुढी पनि तयार भइसकेकी छिन्, साडी लगाएर चट्ट तलदेखि माथिसम्म कोट लगाएर होइन।
जाडो छ नि त।
जाडो पनि अब सुबाथुमा अलि बढी नै छ। त्यसकारण चाहिँ अब आफ्नो सेफ्टीको हिसाबले त तयार हुनै पर्यो। र आजको रेजिमेन्टल डे के कसरी मनाइन्छ, जेएसएमएसको पार्टी के कस्तो होला, अनि त्यहाँ हाम्रो को कोसँग इन्ट्रेक्सन होला, त्यो सबै म यही भ्लग मार्फत देखाउने नै छु, हेर्दै गर्नुहोला। ल त साथीहरू, हामी अब रुमबाट निस्किसकेका छौँ। टाइम पनि हुनै लागेको छ। यता टक्क उयो हाम्रो 27 साहब, 27 बहिनीहरू बिल्कुल रेडी हालतमा आज रेजिमेन्टल डे मोडमा फुल तयार हुनुहुन्छ। साथीहरू, देख्न सक्नुहुन्छ यो ह्याप्पी रेजिमेन्टल डे 11 मार्च 2025। मैले पहिले बताइसकेँ, फोर्थ गोर्खा राइफलको रेजिमेन्टल डेको अवसरमा जेएसएमएसमा पार्टी छ।
ल जय गोरख साहब, जय गोरख।
मेरो नम्बर त पुरै यहाँ बसिरहेको रहेछ त। ल, मेरो मङ्गल नम्बर, सङ्गम नम्बर, पूर्ण नम्बर। Hi sir, hi sir, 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 sir.
पूर्वजहरूले राखेको नामलाई हामीले हमेसा उच्च गरेर राख्नुपर्छ र साथसाथमा जो हजुरहरूले आफ्नो पल्टनमा योगदान दिएर आएको छ, त्यो धेरै नै ठुलो कुरो हुन्छ। पूर्वजले जस्तो आफ्नो नाम राखेछ, त्यही नाममा चाहिँ आज हामीले यो नमक पानी यो वर्दी लगाइरहेछ। त्यसरी नै जो पनि मुनिहरूको साहब गुर्जीहरू र जो अहिले नयाँ भर्ती भएर गएको रेगुलरहरू छ, उनीहरूले पनि आफ्नो यो रेजिमेन्ट डेहरूलाई राम्रो तरिकाले सम्झिनुपर्छ र यो हाम्रो अगाडि यो चिज अब यो धेरै धेरै कुरा नभनिकन आज म झैरी जेग्रो भनी आजको यो प्रोग्राम सुरु गर्न चाहन्छु।
लिएर आउनु।
आधा घन्टा राख्नु पनि भयो।
ओ महेन्द्र साहब कता हो, के हो, कसो हो यार? वाह, माई पल्टन फाइटर यार है। चल्दै गर्दै यता नम्बर।
यो नम्बर नाच्ने नम्बर सिधा।
फर्स्ट इयरको नम्बर त उहाँमा।
कसम पुरा गरियो, अब भयो।
ल, अब हाम्रो प्राइभेटलाई चाहिँ हामी बिदा लिन्छौँ र सरको तर्फबाट के भन्नु, अब हाम्रो मेसको तर्फबाट चाहिँ एउटा भेट दिइदिनु। हजुर, तर्फबाट दिने हो? ल, ठिक छ। हाम्रो प्रेसिडेन्ट साहबहरू सबैको तर्फबाट कतिले के भन्छ, हजुरले भनिहाल्नु होला है। लगायत हाम्रो मेसकोबाट पनि भइहाल्छ। संयोग।
हाम्रै दाजुभाइ हो, प्लिज यसमा इन्जोय। आउनुहोस्, आमाहरू आउनु सक्नुहुन्छ, आउनु। गाना सेलेक्ट गर्नु साहब, गाना सेलेक्ट गर्नुहोस् फटाफट। मेमहरू कोही पनि उठ्नु भएको छैन साहब, तपाईँहरूको लागिरहेको छ। मेमहरूको कमान्ड चल्छ तपाईँहरूको माथि। घरमा पुरा मेमहरूको कमान्ड चल्ला जस्तो छ साहब है।
पुरै नम्बर आएन।
घरमा त ठिकै छ, यो त जेएसएमएस हो। मेमहरू प्लिज अगाडि आइदिनु होला।
सिङ्गल हो, सिङ्गल होइन रे हौ।
प्लिज टाइमको ध्यान राखिदिनु होला।
सिङ्गल होइन रे, सिङ्गल हो साहब त, साहब त सिङ्गल हो के?
गाना सेलेक्ट गर्नु साहब।
मङ्गल खै, मङ्गल।
फोर्थ इयरको साहबहरू, मेमहरू नउठेको देख्दा मलाई एउटा गानाको याद आयो है।
नम्बरी।
अब सबैको आफ्नो आफ्नो फ्यामिलीको लागि है, फिल्डको लागि, फिल्डबाट आउँदा। हमेशा देखा यही है, मिलन के संग है जुदाई।
पहला खुमार।
ल त साथीहरू, 11 मार्च रेजिमेन्टल डे सेलिब्रेसन पनि यहाँ आएर समाप्त हुन्छ। हजुरहरूलाई हाम्रो रेजिमेन्टल डे सेलिब्रेसन के कस्तो लाग्यो? पक्का पनि लाइक, सेयर, कमेन्ट गर्नुहोला। साथै मेरो भ्लगमा जो कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला।